40 जना कर्मचारी थियौँ। 40 जना कर्मचारीमा चाहिँ हाम्रा 15 जना साथीहरू हराउनु भएको छ। 15 जना साथीमा एकजना भन्सार अधिकारी हुनुहुन्छ, नासु साथीहरू हुनुहुन्छ, कासहरू हुनुहुन्छ, त्यस्तो हराउनु भएको छ। 15 जना सम्पर्कमा हुनुहुन्न। अब सम्पर्कमा नभएको साथीहरू के छ भने धेरै एरियामा भाग्ने अर्ने ठाउँ छैन, उता पनि पहिरो छ, यता पनि पहिरो छ, अरू ठाउँ जाने ठाउँ छैन, सानो एरिया बाहेक बस्ने ठाउँ छैन। त्यो भएर त्यो ठाउँमा हामीले खोज्यौँ, भेटिएन है।
अब 15 जना अहिले सम्पर्कविहीन हुनुहुन्छ हजुरको राजस्व कार्यालयबाट मात्रै।
हुनुहुन्छ कार्यालयका मात्रै।
जस्तो अब यहाँ जस्तो त्यहाँ सुन्नमा आएअनुसार टिमुरे बजार क्षेत्र त्यो ठाउँको एकदमै रसुवाको लोकप्रिय ठाउँ हो, चर्चित ठाउँ हो। त्यहाँ अलिक ठाउँ पनि भएको र त्यहाँ धेरै ब्याङ्कहरू भएको, सरकारी कार्यालयहरू भएको, जस्तो व्यापारिक केन्द्रहरू भएको भन्ने बुझियो। त्यहाँ हजुरको अनुमानमा कति ब्याङ्क, कति सरकारी कार्यालय अथवा कति बस्तीका घरहरू, त्यो केही त्यस्तो आँकडा छ दाइ? क्षेत्रावती
हामी उहाँहरूमा 10 देखि 15 सेकेन्डले हो, 10 फिट, हाम्रो 10 फिटको
10-15
हावाको धक्कासँगै हामी
दुरीमा हावाको धक्का पछि त्यो यस्तो यस्तो किसिमको ज्वारभाटा आएको थियो होइन, यस्तो किसिमको ज्वारभाटा यस्तो किसिमको त्यो हामीले देखेर बल्ल भागेको, त्यो नजिकै नजिकै त्यो देखेर हामी भागेको हो।
भुमरी खेल्दै कतिपय त देखाएर अतालिनु भयो होला नि जस्तो होइन दाइ, किन भन्दाखेरि त्यो
होइन, हाम्रो खुट्टा नै चलेको थिएनन्, हाम्रो खुट्टा चलेकै थिएन, हामी हिँड्यो, खुट्टा लडबडाएर
कता जाने कता भाग्ने कि नभाग्ने, कता भाग्ने।
भगवान्ले बचाउनु हो, तान्नु भयो है।
अनि त्यो खर र त्यो ऊहरू भेटाउने बेलासम्म हामीले खरहरू अनि त्यसपछि गएर त्यो बाबियो साबियो भेटाउने नबेलाउने बेलासम्म यसो लतारिरहेको थियौँ।
सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म कृष्ण समीप सुवेदी, गायक सङ्गीतकार, एउटा प्रेजेन्टर पनि। र हिजो 2083 साल भदौ 10 गते रसुवामा भोटेकोशी को जुन प्राकृतिक वितण्डा जुन तपाईँले देखिसक्नु भएको छ, हामीले हेरिसकेका छौँ। र यो वितण्डा साँच्चीकै एउटा विश्वलाई नै आश्चर्यचकित पार्ने खालको यसको वेग, यसको बहाव, यसको गति र यसले पुर्याएको क्षति खर्बौँ रुपियाँको क्षति भइसकेको छ जनधनको। अब त्यो मूल्याङ्कन गरेर साध्यै छैन, सायद यसको मूल्याङ्कन समयले आफै गर्ला, आवश्यकताले गर्ला, महत्त्वले गर्ला। पैसालाई त्यो हुन्छ नि त्यो गणनाभन्दा पनि अगणितीय क्षति भइसकेको छ। र आज म एउटा सौभाग्य पनि ठान्छु, मेरो गाउँले दाई हुनुहुन्थ्यो होइन, हामी एउटा समाजमा सङ्घ संस्थामा पनि सँगै थियौँ। पाङखुर्कट काठमाडौँ सम्पर्क समाजको उहाँ सचिव हुनुहुन्थ्यो, म सहसचिव पनि यद्यपि। अनि त्यसै अलावा उहाँ एउटा राष्ट्र सेवक कर्मचारी, उहाँ एउटा अधिकृत लेभलमा हुनुहुन्थ्यो, तहमा हुनुहुन्थ्यो। र उहाँको भर्खर मात्र काठमाडौँबाट उहाँ काजमा रसुवा जानुभएको थियो। त्यो पनि अहिलेको सबभन्दा बढी वितण्डा मचाएको टिमुरे क्षेत्रमा हो। त्यो टिमुरे क्षेत्रमा उहाँ र उहाँसँग रहेका कर्मचारीहरू त्यहाँ कार्यरत हुनुहुन्थ्यो। त्यो मध्येबाट पनि उहाँ भाग्यले बाँच्न सफल। उहाँले धन्न एउटा हातमा मोबाइल उहाँको बचेछ, त्यही मोबाइलले बच्यो र त्यही मोबाइलबाट उहाँले एउटा स्ट्याटस राख्नु भएको थियो। त्यही स्ट्याटसका भरमा उहाँ सुरक्षित हुनुभयो भन्ने हामीले जानकारी पायौँ होइन, थाहा पायौँ र सम्पर्क गर्न सक्यौँ। उहाँ एकजना बाँच्दाखेरि कतिसम्म सम्पर्क हुन सक्यो त्यो महत्त्वपूर्ण कुरा रहँदो रहेछ। त्यस कारण महत्त्व कति हुँदो रहेछ भन्ने कुरा हामीले हिजो पनि थाहा पायौँ होइन। र ती भाग्यले बाँचेका आदरणीय प्रेम सुवेदी दाई र उहाँसँग एकजना कर्मचारी हुनुहुन्छ, म होइन आदरणीय दाई हुनुहुन्छ, राष्ट्र सेवा कर्मचारी, उहाँलाई म भेट गराउँदैछु भाग्यले बाँचेका यी दुईजना व्यक्तिहरूसँग। अब तपाईँलाई म लाँदैछु। ओके आदरणीय साथीहरू, यी दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँको परिचय उहाँकै मुखबाट दिलाउन चाहन्छु होइन। र उहाँहरूलाई सबभन्दा पहिला हार्दिक हार्दिक बधाई दाई, हार्दिक बधाई दाई, किनकि राष्ट्र सेवामा तपाईँ रसुवा हुनुहुन्थ्यो र त्यो हिजोको घटनाको त्यो परिकल्पना हामी सायद कथामा पनि भएको छैन जस्तो लाग्छ मलाई।
धन्यवाद।
त्यो टाइपको होइन, एउटा जसरी एउटा हामीले एक अम्खारा पानी खनाउँदाखेरि ती भुइँमा रहेका कमिलाहरूको बिचल्ली हुन्छ, त्यसै गरी हिजो प्रकृतिको बिचमा मानवहरूको त्यही अभिगत भयो। त्यस्तोबाट पनि बाँचेर, भाग्यले बाँचेर आउनु भएको छ दाई, तपाईँलाई धेरै धेरै बधाई छ दाई। एकचोटि आफ्नो आफ्नो परिचय दिनुहोस् न दाई प्लिज।
म प्रेम सुवेदी, म रसुवा भन्सारको भन्सार अधिकृत हो। अब यतापट्टि पाङखुरुट सम्पर्क समाजको सामाजिक संस्थाको सचिव पनि हो म।
ओके, हजुरको नाम?
नमस्कार, म चण्डीराज गेलाल, मेरो घर खोटाङ जिल्ला हो। अहिले चाहिँ म इटहरीमा बसोबास गर्छु। अहिले कार्यरत चाहिँ म टिमुरेमा कार्यरत थिएँ म।
ओके दाइ, यो हिजोको घटना किन अलिकति, किन मैले यो भिडियो किन पनि बनाइरहेको छु भने हजुरलाई धेरै फोन आइरहेछ, हजुरलाई त्यो फोनले पहिलो कुरा हजुर बाँच्नु भएको छ, हजुरको शरीर अझै पनि तापक्रम अझै पनि चिसो तातो भइरहन्छ, किनकि साँच्चीकै पीडामा हुनुहुन्छ। तपाईँको लागि त त्यो सपनाभन्दा पनि भयङ्कर भयो होइन। त्यसमा चाहिँ फोनहरू आइरहेछ, तपाईँको आफ्नो मोबाइल अफ पनि छ, तपाईँलाई साँच्चै पीडा छ। सबैलाई सहज होस्, त्यहाँको अवस्थाका बारेमा बुझ्न जान्न सहज होस् भनेर पनि मैले आज एउटा भिडियो बनाएको हो। मैले यसलाई कुनै भ्युज बढाउन अथवा कुनै न्युज बनाउन भन्दा पनि स्पेसली यो सामाजिक सचेतनाका लागि यसबाट धेरैभन्दा धेरै लाभ प्राप्ति होस् भनेर भिडियो बनाइरहेको छु। हजुरले भनिदिनुहोस् न, हिजोको त्यो प्रारम्भबाटै बिहान कति 8 बजेर
8:45 बजे।
यसको बारेमा अलिकति विस्तृत भनिदिनुहोस् न।
हामी सधैँ जसो चाहिँ 8 बजीतिर हामी अफिस जान्थ्यौँ। अब कतिपय शाखामा काम हुने मान्छे 8 बजे गइन्थ्यो, नभए नर्मल 9 बजे अफिस भएकोमा चाहिँ 9 बजे सबै जान्थे। अनि हामी हिजो 8 बजे नै अफिस गएका थियौँ। 8 बजे अफिस गएपछि उहाँ र म एउटै शाखामा काम गर्ने, हामी अफिसमा गयौँ। 8 बजे कम्प्युटर खोलेर मैले काम गर्दै थिएँ। काम गर्दै गरेको बेलामा 7:45 थियो, चिया खाइयो सँगै 5-6 जना बसेर चिप्सहरू कोठामा हामीले चिया खाइयो। चिया खाइसकेपछि चाहिँ कम्प्युटरमा काम गरिरहेको थियौँ। कम्प्युटर काम गर्दाखेरि ठुलो आवाज आयो, चक्रवात जस्तो, त्यो भुमरी जस्तो आवाज आयो। यो चाहिँ वास्तवमा अब यो चक्रवात भुमरी आउने यो सिजन होइन, किन यस्तो?
ए, तपाईँले रुमबाट त्यो आवाज थाहा पाउनुभयो?
अफिसको रुमबाट त्यो आवाज थाहा पाइयो। अनि त्यसपछि चाहिँ हल्लियो घर, घर हल्लिसकेपछि हामीले भूकम्प भूकम्प भने साथीहरू, म भुइँ तलामा थिएँ, हाम्रो 2 तलाको अफिस छ, एउटा अन्डरग्राउन्ड थियो, अन्डरग्राउन्डबाट नि बाहिरपट्टि भाग्ने ठाउँ थियो।
ए
अनि त्यसै माथिल्लो तलाबाट चाहिँ रोडको बराबर थियो, म तल्लोमा थिएँ। अनि घर हल्लन थालेपछि भूकम्प आयो भनेर चाहिँ हामी तल्लो तलाबाट बाहिरतिर भाग्या भए हामीलाई भोटेकोशीले तानिहालिरहेछ।
ए
त्यो भर्याङबाट चाहिँ म माथिल्लो तलामा चाहिँ भाग उठ गएँ, जान नसके त्यो दुईवटा त्यो स्टिलको रेलिङमा यसरी दुईवटा हातले समातेर माथि गयौँ हामी। माथि जाँदा गएर जाँदा पहिरो हो कि भूकम्प हो कि बाढी हो यकिनै गर्न सकिएन। एकदम पृथ्वी हल्लिएको थियो, आवाज ठुलो आवाज आएको थियो, गर्जनसहितको आवाज थियो, चडाङ चुडुङ थियो।
चडाङ र चुडुङ आइ।
त्यो गर्दा गर्दै थोरै नजिकै हाम्रो, किनभने त्यो टिमुरेमा के छ भने घुम्तीपट्टिको यस्तो भएको हुनाले अलिकति उता अलिक परको खोलो देखिन्थेन, त्यो खोँच थियो। खोँचमा तपाईँको चाहिँ चक्रवात जस्तो यस्तो परेको चाहिँ ठ्याक्क हामीलाई यसरी ढाक्ला जस्तो गरेर चाहिँ त्यो उसमा चाहिँ समुद्रको छाल जस्तो यस्तो गरेर ज्वारबाटाहरू ठ्याक्क देख्यौँ, त्यो सुनामी जस्तो।
ज्वारबाटाहरू आयो।
हाम्रो होस अब हामी कुद्यौँ। अनि त्यसै उहाँ र म सँगै थियौँ, हामी एउटै शाखामा सँगै भएको हुनाले उहाँ म चिफ सर हामी 3-4 जना भित्तोतिर भाग्यौँ। भित्तोतिर भाग्न पनि अलमल, फेरि माथिबाट ढुङ्गा खस्ने हो कि भूकम्प भयो भने त माथिबाट ढुङ्गा खसिहाल्छ, फेरि भित्तोमा भाग्नु नि भएन भनेर यसो रोकिँदै पनि छौँ।
हो त नि, हो त नि, हो त नि।
अब भित्तोमा नभएको त पानी आइ नै हाल्यो, आइ नै हाल्यो, नजिकै पुरा आएपछि अब भित्तोतिर हामी भाग्यौँ। भाग्ने क्रममा चाहिँ हामी अलमल गरेर चाहिँ हामी त्यो एउटा घरभित्र पस्न पुग्यौँ।
ए
आत्तिएर त्यो घरभित्र पस्न पुग्यौँ। त्यो घरभित्रको पछाडितिर चाहिँ ढोका थिएन भने त्यो घरबाट बाहिर निस्केर फेरि हामी जाँदाखेरि हामीलाई पानीले समातिसक्थ्यो।
लस ए
त्यो घरको पछाडि ढोका रहेछ, पछाडिबाट त्यो घरमा पसेर घरका मान्छे भागिसकेका रहेछन्। घरभित्रबाट हामी पछाडि निस्क्यौँ। पछाडि त्यो घरको पछाडिबाट माथिल्लो तलामा सानो बारीमा जाने खुड्किलो रहेछ ढुङ्गाको। त्यो खुड्किलोबाट चाहिँ हामी ठ्याक्क माथि चढ्यौँ। माथि चढेपछि अब चिप्लो थियो, हामी खरहरू समातेर अनि त्यसपछि त्यो बाबियो खरहरू समातेर चार खुट्टाले टेक्दै टेक्दै चाहिँ हामी माथितिर लरबरायौँ। हामी माथि जाँदाखेरि हामीलाई तल तानिरहेको थियो, हाम्रो खुट्टा लरबराएर हामीले टेक्न सकेर।
ए लेदोले।
लेदो होइन, त्यो हाम्रो आत्तिएर हाम्रो शरीरले शरीर चल्न सकेको थिएन, हाम्रो खुट्टा नै चल्न सकिसकेका थिएन।
ए ए ए
हाम्रो खुट्टा चाहिँ शरीर हाम्रो चाहिँ प्यारालाइसिस जस्तो भइसकेको थियो।
शरीर ब्यालेन्समै थिएन एकदम।
यो प्यारालाइसिस जस्तो हात खुट्टा चल्न छोडिसकेका थिए, हाम्रो केही सोच्नै सकेका थिएन। हामीलाई अब लगभग हामी सेन्सलेसको अवस्थामा थियौँ हामी। त्यसरी चाहिँ समातेर माथि जाँदै जाँदै गऱ्यौँ। यसो माथि गएर चाहिँ तल हेर्छु भनेको त्यो घर, त्यो हामी भित्र अलमल भएर बसेको घर, हाम्रो अफिस, त्यो सबै पानीले बढारिसकेको थियो। त्यो चाहिँ करिब 10 देखि 15 सेकेन्डले हामी बाँच्यौँ। 15, हामी किन 10 फिट 15 फिटको दूरी थियो खोलो र त्यो तान्ने खोलो र हामी 15 फिटको दूरी, एक तला घरको जतिको हाइट हो। हामी माथि दौड्दा दौड्दै झ्याप्प नजिक आएपछि बल्ल थाहा पाइयो हामीले खोलो। अनि त्यहाँ पुग्यौँ। त्यहाँबाट अनि माथि माथि जाँदाखेरि उताबाट पनि त्यो भित्तो भित्तोको साइडमा बसेका, भित्तोका होटल लिएर चिया खाएका, भित्तोमा बसेका मान्छेहरू तन्दुरुस्त
अझ ढोका अस्थायी भित्रतिर ढोका राख्नेहरू बाँच्न सफल।
राख्ने हो, तिनी भित्तामा गएर बचे। जुन तल अलि बाटोमा चिया खाएका तेर्सो मुख दगुर्ने, अनि पानी यो चाहिँ भूकम्प हो कि पहिरो हो कि बाढी हो भनेर अन्दाज गर्न लागेका मान्छेहरू अन्दाज गर्दा गर्दै छोपिहाल्यो।
पठे
बाथरुममा नुहाउँदै गरेका, किचनमा भात पकाउँदै गरेका ती किचन ती सबै गए, बुढाबुढी गए, केटीकेटी सबै गइहाले, बुढाबुढी केटा सबै गइहाले। त्यो त मोडिवा गर्दै गरेका र त्यो चाहिँ गरेर आएका त्यो छेउछेउमा चाहिँ उ गर्ने मान्छे चाहिँ भाग्यो।
कसरी गइयो भन्ने कुरो हामीले चाहिँ 20-25 मिनट त हाम्रो सेन्सले काम गरेन। माथि अलि माथि गइसकेपछि अनि अलि माथि गएर हेर्दाखेरि टिमुरे बजार स्वाट्ट बगाएर लगिसकेको थियो, बगरमा पर्नु भएको थियो। त्यतिखेर त्यो हामीलाई कस्तो भने हाम्रो श्वास प्रश्वास बढेको, अनि त्यो ओसमा त्यो चाहिँ खोलोको त्यो चक्रवातको ओसमा चाहिँ धुलो, अनि त्यसपछि गएर त्यो फोहोर पानीको अनि बालुवा उडेको चाहिँ हाम्रो छातीमा धुवाँ त्यो हाम्रो छातीभित्र गयो, सबैको छाती चाहिँ समातेर खसस भएको थियो।
धुवाँ धुलो
अनि माथि गइसकेपछि एकछिन हामी यसो बस्यौँ, अनि तल हेर्दा कोही छैनन्। अब त्यहाँ लगभग 2500देखि 2000 मान्छे त्यो के अरे टिमुरे बजारमा हुन्थे।
टिमुरे क्षेत्रमा
हामी 85 जना जति, हामीले बेलुका 85 जना थियौँ। त्यो ठिटाहरू, ठिटा भर्खर उमेरका दौड्न सक्ने 85 जना थियौँ। अनि दुई चारजना चाहिँ कस्ता थियो भने त्यो माने भन्ने त्यो बुद्धिस्टहरू घुम्ने त्यो भित्तोमा थियो, त्यो मानेमा घुम्दै गरेका अनि गए। अनि तल घरहरू दुई तला तिन तला घरहरू थुप्रै थिए, ती घर पनि बगायो। अब चाहिँ गाडीहरू त इबी गाडीहरू 200-300 इबी गाडीहरू थिए पास गर्न आएका, ती सामानहरू सबै बगाए। त्यहाँ लेबरहरू कति थिए ती बगाए। त्यो मान्छेको रेकर्ड यकिन गर्नै सकिन्न। माथि गएपछि बसियो, ठ्याक्क त्यो भदौ 10 गते पुनर्जीवन भएको भयो, साह्रै उ भयो, आफन्तहरू कोलाहल, पछि फोन आउन थाल्यो। अब स्टाफहरू को छ भन्दा प्रेम, मैले स्टाटस एउटा राखेँ, म सुरक्षित छु भनेर एउटा स्टाटस राखेको।
स्ट्याटस
अनि हाम्रा 14 जना कर्मचारी 15 जना कर्मचारीहरू हराए। ती 15 जना कर्मचारीका मामाले, भान्जाले, दिदीले, बहिनीले, अनि आफन्तले, साथीभाइले, श्रीमतीले, छोराहरूले सबैको हामीलाई फोन आउन थाल्यो, रुँदै फोन आयो, खोजिदिनुहोस्, पत्ता लगाइदिनुहोस् भने।
आफन्तले साथीभाइले
अनि त्यहाँ छिमेकीका आए, 24 जना प्रहरी भयो कारणले ती प्रहरीका आफन्तले को छ त भन्दा त्यो प्रेम सुवेदी अनि उहाँ चण्डी गेलाल हो उहाँ, अनि चिफ यिनीहरूसँग हाम्रो सम्पर्क हाम्रो आयो, हाम्रो मोबाइल स्विच अफ भयो, टावर पनि गयो, त्यो पनि हुन सकेन। अनि हेलिकप्टर आयो पहिला, अनि ती तलका मान्छेहरूलाई लिएर त्यो तल खोजेर बिरामीहरू लग्यो। हाम्रो दुईवटा साथी सिकिस्त हुनुहुन्थ्यो, उहाँहरूलाई पहिला उद्धार गरियो। फेरि चाइनाबाट खबर आयो अझ ठुलो विपद आउन सक्छ, तपाईँहरू अझ उच्च सतर्क हुनुहोस् भन्नु।
ए
फेरि माथि पुग्यौँ, तल त्यो साथीहरूलाई उद्धार गर्न फेरि माथि भित्रतिर गयौँ, पानी आउला जस्तो भयो। अनि 2 बजीसम्म हामी यस्तै बस्यौँ।
2 बजीसम्म तपाईँहरू भित्तामै आडा लाएर बस्नुभयो।
2, 2:30 बजीतिर अनि हेलिकप्टरले चाउ चाउ र पानी लगाएर फालिदियो माथिबाट।
मैले यहाँनिर कुरा जसो तपाईँ 2 बजे भित्ताबाट तल हेर्दाखेरि चाहिँ खोला त बगिरहेको थियो, त्यो खोलाको सिचुएसन अवस्था कस्तो थियो? त्यो लेदोसहित बगिरहेको थियो अथवा सो खोलो अब बिस्तारै घटिरहेको थियो? त्यो खोलाको प्रकृति मलाई बुझ्न मन लाग्यो दाइ।
होइन, 1-2 बजीतिर खोलो चाहिँ हिजो अस्ति चाहिँ अस्ति अस्ति जस्तो थियो, त्यत्रै थियो, सामान्य थियो, तर लेदो बाक्लो, धमिलो लेदो बाक्लो थियो।
सामान्य भयो, धमिलो मात्रै थियो,
दायाँ बायाँ तपाईँको 200 मिटर माथिसम्म चाहिँ 200 मिटर माथिसम्म त ताछेर लगेको थियो।
ताछेर लग्यो।
टिमुरे बजार भन्नुहुन्छ भने लगभग चाहिँ 200 मिटर त्यो खोलोबाट 200 मिटरको हाइटमा चाहिँ टिमुरे बजार थियो। त्यहाँ कसैले पनि कल्पना गर्दैन, माथि 200 मिटर माथि चाहिँ टिमुरे बजार छ।
200 मिटर माथि? ओ my गड,
त्यहाँ त्यो आउँछ भने कसैले कल्पनै थिएन।
कल्पनै भएन।
यो सुनामी अथवा यो एआईले बनाएको, कल्पना गरेर बनाएको त्यस्तो उसको थियो।
भिडियो
अब तपाईँहरूले हेर्नुहोला त्यो के अरे उसको गढीको चाहिँ चाइनाको सिसी क्यामेराले केरुङ बजारबाट चाहिँ सप्लाई गरेको समाचारमा आएको छ। त्यो ओरिजिनल त्यो एआई होइन कसैले भन्लान्, त्यो त्यहाँको सिसी क्यामेराले कैद गरेको माथि केरुङमा चाहिँ सुरक्षित भएको हुनाले केरुङबाट चाहिँ चाइना न्युजले चाहिँ प्रसारण गर्दै अन्नपूर्ण न्युजको हुनाले चाहिँ त्यो यथार्थ हो। त्यहाँ बसेका हाम्रा साथीहरू पनि अब त्यो त्यहाँ त झन् कुनै हामी ठाउँमा पाल्टे पाखो भएर मान्छे त्यहाँ पार चट्टानी पाहाड भएर त्यहाँ त त्यो सम्भवै भएन।
बरु भित्तातिर जान पाइयो दाइ, त्यहाँ त भागेका नभागेका सबैले एकचोटि बढार्यो।
त्यहाँ एकचोटि त्यहाँको अवस्था सुन, त्यहाँ त लगभग 2000 मान्छेहरू मानस सरोवर जाने बेलामा चाइना कस्टम बिहान 8 बजी खुल्थ्यो, नेपालको 8 बजी चाइनाको 10 बज्थ्यो। त्यसमा चाइनाको 8 बजी खुल्थ्यो, 8 बजी त्यहाँ लाइन हुन्थ्यो, त्यहाँ 1500को लाइन हुन्थ्यो। उता जाने पास गर्ने मान्छे सामान जाने, उताबाट यता आउनु उता आउनु, ठ्याक्क 8 बजेपछि त्यहाँ एकदम ठुलो भिड हुन्थ्यो। उताको मुसला त्यो त सबैलाई एउटा पनि बचेन, सबैलाई उ गर्यो।
जस्तो दुईवटा कुरा एकदम महत्त्व, जस्तो तपाईँको अफिसमा ठ्याक्कै तपाईँलाई थाहा छ तपाईँको अफिसमा कुन अफिस थियो? हाम्रो राजस्व कार्यालय कतिजना हुन्थ्यो त्यहाँ कर्मचारी?
हाम्रो रसुवा भन्सार कार्यालय कर्मचारी त हामी लगभग कति 40 जना कर्मचारी थियौँ।
40 जना,
त्यसमा अहिले कन्ट्याक्टमा आएको तपाईँ 2 जना मात्र?
अहिले होइन 40 जना कर्मचारी, 8 जना चाहिँ हिजो हाम्रो पहिलो रेस्क्युबाट हेलिकप्टरले आर्मीको हेलिकप्टर पहिलो रेस्क्युमा हामी पऱ्यौँ।
ए ए
पहिलो रेस्क्युबाट हामी आएर राति
6 जना बिदामा,
ए ए
घर आयौँ। 6 जना साथीहरू बिदामा थिए,
16 3 19 जना सम्पर्कमा,
19 जना सम्पर्कमा छौँ, 15 जना सम्पर्कविहीन।
15 जना सम्पर्कमा हुनुहुन्न।
15 जना सम्पर्कविहीन पनि बिहान हामी सँगै चिया खायौँ, 8 बजीतिर सँगै चिया खाइयो।
6, 19 र 15 गर्दा 40।
40 जना कर्मचारी थियौँ। 40 जना कर्मचारीमा चाहिँ हाम्रा 15 जना साथीहरू हराउनु भएको छ। 15 जना साथीमा एकजना भन्सार अधिकारी हुनुहुन्छ, नासु साथीहरू हुनुहुन्छ, कासहरू हुनुहुन्छ, त्यस्तो हराउनु भएको छ। 15 जना सम्पर्कमा हुनुहुन्न। अब सम्पर्कमा नभएको साथीहरू के छ भने धेरै एरियामा भाग्ने अर्ने ठाउँ छैन, उता पनि पहिरो छ, यता पनि पहिरो छ।
अरू ठाउँ जाने ठाउँ छैन, सानो एरिया बाहेक बस्ने ठाउँ छैन। त्यो भएर त्यो ठाउँमा हामीले खोज्यौँ, भेटिएन है।
15 जना अहिले सम्पर्कविहीन हुनुहुन्छ हजुरको राजस्व कार्यालयबाट मात्रै।
हुनुहुन्छ कार्यालयका मात्रै।
जस्तो अब यहाँ जस्तो त्यहाँ सुन्नमा आएअनुसार टिमुरे बजार क्षेत्र त्यो ठाउँको एकदमै रसुवाको लोकप्रिय ठाउँ हो, चर्चित ठाउँ हो। त्यहाँ अलिक ठाउँ पनि भएको र त्यहाँ धेरै ब्याङ्कहरू भएको, सरकारी कार्यालयहरू भएको, जस्तो व्यापारिक केन्द्रहरू भएको भन्ने बुझियो। त्यहाँ हजुरको अनुमानमा कति ब्याङ्क, कति सरकारी कार्यालय अथवा कति बस्तीका घरहरू, त्यो केही त्यस्तो आँकडा छ दाइ?
धन्यवाद, नमस्कार। म चण्डीराज गेलाल, मेरो घर खोटाङ जिल्ला पर्छ। अहिले चाहिँ म इटरीमा बसोबास गर्छु।
हजुर हजुर
सबै घटनाक्रम सरले बताइसक्नुभयो, सेम त्यही नै हो, मैले त्यसलाई पुनरावृत्ति गर्न चाहिनँ।
हजुर।
अब यो हामी अफिसमा बसेर काम गरिरहेको अवस्था थियो। बिहान 8:45 बजे सरले पनि भनिसक्नुभयो। त्यतिखेर चाहिँ हामीले करिब 50 मिटर हाम्रो अफिसभन्दा 50 मिटर पर आउँदै आकाशमा चाहिँ मडारिएको धुइँ पताल भन्छ, त्यो धुइँ पताल चाहिँ के अरे देख्यौँ।
मडारिएको।
देखेपछि हामी के हो भनेर त्रसित भयौँ अनि आवाज पनि आयो, माथितिर हेऱ्यौँ बा पहिरो पो खसेको हो कि भनेर। अनि यकिन नहुँदै हामी चाहिँ उँभोतिर भाग्यौँ। के हुँदो रहेछ भने करिब करिब पानी र त्यो हुरी बतास अनि धुलो, बतास 25देखि 30 मिटर अगाडि अनि त्यसको 25-30 मिटर पछाडि चाहिँ पानी र लेदो आउँदो रहेछ। हामीलाई चाहिँ त्यो बतासले उडाइरहेको थियो। बतास हामी सँगसँगै बतास टिनका छानाहरू गुटुङटुङ पारेको छ।
ए पहिला,
हामी चाहिँ पानी 25-30 मिटर पछाडि, हामी बतास चाहिँ हामी सँगसँगै।
ओ my गड,
पहिला अगाडि बतास आउँदो रहेछ, त्यो पुरै हामी उँभो भाग्दाखेरि पनि कुहिरी मण्डल प्रलयकारीले हामीलाई छोपिराखेको थियो।
त्यो प्रलयकारी।
हामी सँगसँगै उँभो चाहिँ के अरे खरका बुट्टाहरू पक्रिँदै भागेका छौँ। जति भित्तानिर थियौँ बतासको असर, बतासले हामीलाई हानिराखेको छ, टिनका छानाहरू उडाएर हाम्रो चाहिँ कसैको खुट्टातिर लागिरहेका छन्।
ए तपाईँहरू आउँछ बतासको मात्र असरमा भागिसक्नु भएको छ हजुरहरू त।
त्यो गर्दै हामी भगवान्को नाम जप्दै माथितिर लाग्यौँ। जति माथि जान्छौँ त्यति खुट्टाहरू थरथर कामिरहेका छौँ। अन्ततोगत्वा हामी केही साथीहरू त्यहाँ बाँच्न सफल भयौँ र माथि गएर हेर्दाखेरि कस्तो कारुणिक अवस्था थियो भने त्यहाँका स्थानीयहरू अनि व्यवसायी साथीहरू अनि मेसर साथीहरू अनि गाडी व्यवसायी साथीहरूका चाहिँ केही मान्छे मात्रै, जति ग्रुपमा हुनुहुन्थ्यो 5 जनाको ग्रुप थियो भने एकजना मात्रै माथि पुगेको छ, अरू साथीहरू बेपत्ता छन्, रुवावासी उनीहरू भगवान्को गर्दै म चाहिँ बाँचेँ तर कोही पनि छैन भनिरहेको अवस्था, त्यहाँ अँगालो हाल्दै रुने अवस्था थियो।
छैन, अँगालो हाल्दै रुने होइन
त्यहाँ स्थानीय करिब करिब 200 घर चाहिँ स्थानीयका घरहरू थिए, बस्ती थियो त्यहाँ। त्यो 200मा कम्तीमा सरले भने जस्तै 2500 3000 चाहिँ मान्छेहरू थिए होला सबै गरेर। तीमध्ये घरको एउटा दुईटा मात्रै माथि बाँचेका थिए, उनीहरूको केही पनि रहेको थिएन।
बचेकाहरू।
घरका सबै परिवार गुमाउनु पर्दाखेरि ती बाँचेकाहरू पनि पीडाले छटपटिरहेका थिए। हामीले त्यो करिब करिब 9 बजेदेखि 3 बजेसम्म त्यो दृश्य हेर्दाखेरि हामी पनि भक्कानिएका थियौँ। त्यो दृश्य हेर्नै नसकिने, उहाँहरूले सबै गुमाउनु भएको छ त्यहाँको स्थानीयहरूले। हामीले पनि केही साथीहरू गुमायौँ, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
त्यहाँ यदि ठ्याक्कै मान्छेहरू ठ्याक्कै कति थियो तपाईँलाई आँकडा थाहा छ त्यहाँ?
तर त्यहाँ 2500देखि 3000 चाहिँ त्यो रात स्थानीय वासी र अरू कर्मचारी अनि व्यवसायीहरू अनि मानसरोवर यात्रीहरू अनि त्यस्तै गरी लेबरहरू, भन्सार कार्यालयमा काम गर्ने लेबरहरू गरेर जम्मा त्यो रात त्यहाँ 3000 3500 मान्छेहरू बसेका थिए भन्ने अनुमान छ।
त्यहाँको स्थानीयवासीहरू, ए कर्मचारी सबै व्यापारी। ए त्यहाँ जस्तो तीर्थ ए
र
त्यहाँ अर्को कुरा के आयो भने विभिन्न जिल्लाहरूबाट जस्तो तीर्थयात्रामा आएका गाडीहरू पनि त्यहाँ थिए भन्ने कुरा पनि आयो कि
त्यो पनि बाटैभरि थियो। जस्तो
त्यो सबै बगायो।
स्याफ्रुबेसीदेखि रसुवागढी टिमुरेसम्म करिब करिब 18 किलोमिटर सडक खण्ड पुरै जाम भएको अवस्था हुन्थ्यो त्यो बिहान जाने र आउने।
ए
ती गाडीहरू, त्यो गाडीमा भएका मान्छेहरू कोही पनि चिनुबानु छैन, चिनुबानु भएको अवस्था छैन। त्यहाँ भएका करिब करिब रसुवागढीमा सानो बस्ती छ, त्यहाँ त्यत्तिकै क्राउडेड एरिया हो, बिहान त्यहाँ क्राउडेड एरिया हुन्छ। उताबाट चाइनातिर जाने र उताबाट यता फर्केर आउने मान्छेहरू त्यहाँ कति थियो त्यो लेखाजोखा छैन। त्यहाँ मुनितिर निकै एउटा ठुलो बस्ती छ घट्टेखोला भन्ने। घट्टेखोलामा पनि 8-10वटा ठुला ठुला होटलहरू छन् जहाँ चाहिँ विशेष गरेर पर्यटकहरू अनि मानसरोवर जाने तीर्थयात्रीहरू त्यहाँ बसोबास गर्ने चाहिँ धेरै, त्यहाँ करिब करिब 1000जना चाहिँ के अरे अट्न सक्ने क्षमता भएको त्यो ठाउँ छ।
हजुर
त्यहाँको बस्ती पनि पुरै सखाप छ। टिमुरे बजार जहाँ भन्सार कार्यालय छ, भन्सारको यार्ड छ र त्यहाँ पनि करिब 200 घरधुरी भएको एउटा सानो बस्ती थियो। त्यो बस्तीको चिनुबानु रहेको अवस्था छैन।
हजुर
त्योदेखि मुनि तातोपानी भन्ने ठाउँ छ, त्यहाँ पनि केही अस्थायी घरहरू थिए, त्यो पनि चिनोबानो भएको अवस्था छैन। र त्यहाँदेखि अलिक तल 14 किलोमिटर तल स्याफ्रुबेसी भन्ने एउटा बजार छ, त्यो बजार पनि करिब खोलादेखि 100 मिटर मात्रै हाइटमा थियो।
स्याप्रो
त्यो बस्ती पनि के अरे पुरै लगेको छ।
पुरै लगेछ,
त्यहाँ पनि धेरै पर्यटक जाने ठाउँ
बेत्रावतीको कुरा रह्यो।
हो त्यो। त्यहाँबाट चाहिँ लामटाङ हिमाल आरोहण गर्ने पनि त्यहीँबाट हो।
ए
लामटाङ ट्रेक जाने बाटो पनि त्यहीँबाट छुटिन्छ। त्यसले गर्दा त्यहाँ टुरिस्टहरू पनि धेरै थिए। त्यो क्षेत्रमा पनि करिब करिब 3-4 हजार मान्छे त्यही स्याफ्रुबेसीमा मात्रै थिए भन्ने हाम्रो अनुमान छ।
ए रहेको। ओ my God.
त्यहाँका पनि कोही पनि छैनन्। त्यसले गर्दा यो त्यहाँदेखि हुँदै आएर यहाँ बेत्रावतीसम्म
जस्तो तपाईँहरूको आकलनमा कहाँसम्म बढी अलि बढी क्षति पुऱ्याएको छ त? मानवीय क्षति, धनजनको अब धनको त भयो, जनको
जहाँसम्म चाहिँ के अरे दुवैपट्टि पहाडका डाँडाहरू थिए, खोज परेको चाहिँ यो बेत्रावतीसम्म, बेत्रावतीदेखि उँधो आइसके पछाडि अलिकति फैलावट हुन्छ।
सम्म साह्रै ठुलो
अनि त्यो खोलाको बेग पनि, बाढीको बेग पनि क्रमशः कम हुँदै जाने भयो।
कम
तर त्यहाँदेखि उँभो चाहिँ दुवैपट्टि फाँट नभएको ठाउँ, दुवैपट्टि साँघुरो खोला होइन।
साँगुरो खोला,
त्यसले गर्दाखेरि करिब करिब एक भर्टिकल हाइट 100देखि 150 मिटर माथिसम्म जे जे संरचना थिए त्यो संरचनाहरू चाहिँ रुख बिरुवादेखि लिएर केही पनि चाहिँ उखाल्दै लगेर केही पनि छैन, नाङ्गो बनाएको अवस्था छ।
आब्बा बाबा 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 सबै उखाल्दै ल्यायो।
अत्यन्तै हामीले भोगेर आएका छौँ, देखेर आएका छौँ, अत्यन्तै कारुणिक दृश्य।
दाइ मैले क्रस गरेँ। कति सरकारी कर्मचारी, सरकारी कार्यालयहरू त्यहाँ कतिवटा थिए?
सरकारी कार्यालयहरू त्यहाँ सुरक्षा निकायहरू तिनवटा हुनुहुन्थ्यो, जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मी गरेर तिनवटा हुनुहुन्थ्यो।
टिमुरेको मात्र कुरा।
नेपाल प्रहरीको नामोनिशाना छैन, त्यहाँ चाहिँ त्यो भवनै सबै लगिसकेका छ। त्यो भवनमा जो जो कार्यालयमा हुनुहुन्थ्यो उहाँहरू भित्तैमा भएकोले भागेर बाँच्न सक्नुभयो। जो ड्युटीमा हुनुहुन्थ्यो उहाँहरूका पनि 24-25 जना हाम्रा कर्मचारी पनि सम्पर्कविहीन हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले जो बाँच्नु भएको थियो उहाँले भन्नुहुन्थ्यो। अनि ब्याङ्कहरू 9वटा शाखा कार्यालय ब्याङ्कहरू थिए।
ब्याङ्कहरू थियो बढी?
ब्याङ्कका कर्मचारीहरू पनि हामीले त्यहाँ चिनेसम्म 5-6 जना मात्रै माथि हुनुहुन्थ्यो, अरू हाम्रो कोही पनि सम्पर्कमा हुनुहुन्न भन्नुहुन्थ्यो। 9वटा ब्याङ्कहरू पनि बगाएको अवस्था छ। अनि सशस्त्र प्रहरीको चाहिँ अलिक माथि भित्तामा करिब करिब खोलाबाट 200-250 मिटर माथि भएको हुनाले त्यो सुरक्षित छ।
ए भएको हुनाले ए
अनि अलिक पर चाहिँ आर्मी क्याम्प थियो।
आर्मीलाई केही भएको छैन,
आर्मी क्याम्प पनि अलिक माथि भएकोले त्यतातिर हामीले चाहिँ त्यहाँको सूचना लिन कोही पनि आर्मी पनि सम्पर्कमा आउनु भएको थिएन, त्यो आउन सक्ने अवस्थै थिएन, बाटो साटो थिएन।
थिएन।
त्यहाँबाट हाम्रो टिमुरेबाट त्यो चाहिँ करिब 3 किलोमिटर टाढा उता गढीतिर पर्छ। त्यसले गर्दा त्यो अवस्था छ। अत्यन्तै कारुणिक दृश्य हामी भोगेर हामी चाहिँ कसरी बाँच्यौँ अहिलेसम्म पनि खुट्टा थरथरी कामिरहेको छ, जिउ थरथरी कामिरहेको छ सर।
एकदम। तपाईँलाई त अहिले सपना भन्ने कि दाइ त्यो अकल पनि अब त्यो कस्तो भन्दाखेरि अब किनकि चाइना भनेको यसै पनि त्यो टेक्निकल्ली होइन, प्राविधिक रूपमा एकदम बलियो देश हो, एकदम छिटो देश हो।
राति हिँड्न सकेन।
र यत्रो बाढी आयो तर सूचना कहीँबाट पनि आएन, एक्कासी नै बाढी आयो, पहिला बाढी आयो सूचना आएन भन्ने कुरा आयो।
यस्तो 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 चाइनाले हामीलाई सूचना दिन्थ्यो, आज चाहिँ केरुङ एरियामा चाहिँ ठुलो पानी परेको छ, तटीय क्षेत्रमा तपाईँहरू चाहिँ अलिक सुरक्षित हुनुहोला भनेर हामीलाई पठाउँथ्यो सूचना।
खास के हो दाइ?
अनि वर्षाको सम्भावना छ भनेर पठाउँथ्यो। अनि हामीले त्यही किसिमको चाहिँ सूचनाहरू सर्कुलर गर्थ्यौँ, आर्मीले हामीले सबैले सर्कुलर गर्थ्यौँ। यो पटक सूचना पनि आएन। हिजो घाम लागेको थियो, बिहान राति भएको भए त अब त्यो त्यहाँको एउटा पनि बच्ने किनभने सबै चाहिँ सखाबै भएको छ। त्यो के अरे 60-65 जना 70 जना जति जुन बच्यो त्यो पनि बचिने थिएन, त्यो सबै सखाबै हुन्थ्यो। दिउँसो खाना खाने बेलामा भएको भने हामी त्यो सबै हुन्थ्यो। हामी उहाँहरूमा बस्नुको कारण के भने अफिसमा हुनु, हामी उहाँ मोड यो यही ड्रेसमा भएको मर्निङ वाकमा
अझ तपाईँहरू हो, तपाईँहरू
अब
हुनुहुन्थ्यो।
छिटो जानुभएको छ।
केही पनि छैन, हामीले मोबाइल पनि गुमाएको छ, पर्स पनि के अरे
मैले म छैन,
ए तपाईँ केही छैन,
केही छैन, मेरो केही पनि छैन।
म घरमा भएर यो कपडा घरको कपडा लाउन पाएँ।
यही कपडा हो।
होइन, यो कपडा मैले लाएँ, घरमा आएर फेरेँ। उहाँको यो मर्निङ वाकको कपडा हिजो बिहानको, यो बाहेक उहाँसँग मोबाइल पनि छैन, केही पनि छैन। हामी 2-3 जना साथीसँग त मोबाइल थियो, त्यसले हामीलाई चाहिँ होइन।
चप्पल पनि लाउन भ्याउनु भएको छैन, कतै चप्पल हुने
अनि कस्तो भने हामीलाई आफन्त बिहान सँगै हिजो बेलुकी सँगै खाना खाएका, अस्ति बेलुकी सँगै खाना खाएका, हिजो बिहान 8 बजे 8:30 बजीतिर यतिखेरको समय हामीले सँगै चिया खाएका साथीहरू जुन हाम्रा बगे, तिनी साथीहरूलाई सम्झेर हामीले सँगै काम गरेका, हामी सँगै बसेका काम गरेका साथीहरू चाहिँ बगेका साथीहरू 15 जना साथीहरूलाई सम्झेर अनि त्यसपछि सम्भावित भयबाट हामी चाहिँ कता कताबाट हामी चाहिँ अर्ध होसमा चाहिँ हामी माथि गएर बसेको अवस्थाले विचलित भएर रातभरि निदाइएन। मैले बिहान भने तपाईँ निदाउनु, म त निदाउनु सकिनँ भनेको, म पनि निदाइनँ भने आज रात पनि निदाउनै सकिएन। निदाउनु मुटु भटक भटक गरेर निदाउनु पनि सकिएन, थरथर कापिरहेको छ।
झलझली आँखामा त्यही आउँछ क्या।
मोबाइल मेरो बन्द छ, खोल्दा बित्तिकै तिनी आफन्तका हाम्रा 15 जना आफन्तका मेरो भान्जा हुन् फलाना, मेरो फलानु चाहिँ दाई हुन्, मेरो फलानु चाहिँ मेरो श्रीमान हो, मेरो चाहिँ फलानु ऊ हो, ल बुझिदिनुहोस् भन्नुहुन्छ।
मेरो
हामीले बुझ्छौँ, उपाय छैन। उहाँहरूलाई चाहिँ हामीले अब सम्भावित आशाका कुराहरू चाहिँ सञ्चालन गरेका छौँ हामीले, तर ठाउँ अत्यन्त भए त्यो गर्दा बित्तिकै हामी एकदम हल्का अहिले बिहान बल्ल हल्का भयो, तपाईँहरू सबै आउनुभयो, भेट्नुभयो, पुनर्जीवन प्राप्त गर्नुभयो, आफन्तहरू आउनु, मलाई भेट्नुभयो, धन्यवाद दिनुभयो। उहाँ हामी अहिले अलिकति शान्त छौँ। हिजो बेलुकी
जस्तो तपाईँहरूको प्रेसरहरू सबै अहिले ठिक छ?
हामीलाई आर्मीले हामीले स्वास्थ्य चेक गरेको, हामीलाई हेलिकप्टरबाट रेस्क्यु गरेर ल्याइसकेपछि हामी सबैको स्वास्थ्य परीक्षण गरेर हामीलाई 3 3:30तिर होला, 3:30 बजीतिर हामीले 2 बजीतिर चाउचाउ र पानी बाँडिएको थियो त्यहाँ, तबसम्म फालिदिएको थियो माथिबाट हेलिकप्टरले, त्यो सबैले खाए।
कति बजे हेलिकप्टरले कति बेला उद्धार गर्यो तपाईँहरूले?
अनि त्यसपछि हामीलाई पहिलो लटमा पऱ्यौँ हामी र आयौँ, अरू साथीहरू उतै हुनुहुन्छ
त्यहाँ अझ पहिलो जस्तो बेलुकासम्म त्यहाँ उद्धार हुन सकेको छ कि छैन? यो
छैन अहिले साथीहरू हुनुहुन्छ, हाम्रै साथीहरू हामी 8जना मात्र आयौँ, अरू हाम्रो 8जना साथी र त्यो गाउँलेहरू त्यहीँ छन्।
अरू उहीँ हुनुहुन्छ?
कोही व्यक्तिगत 2 लाखमा हेलिकप्टर चार्टर गरेर आए, 2 लाखमा हेलिकप्टर चार्टर गरेर आए कोही। अब पहुँच भएका पहिला बिरामीले घाइतेलाई नै ओसार्न पऱ्यो, त्यहाँदेखि यहाँ धादिङसम्मका घाइतेलाई ओसार्दाखेरि हामीले प्राथमिकता पाउने चान्स पनि भएन, त्यो हुन पनि हुँदैन। अब पहिला उनीहरूले चाहिँ त्यो तटीय क्षेत्रका घाइतेलाई उद्धार गरे 12-1 बजीसम्म त तिनलाई उद्धार गरेर लैसकेपछि अनि हामीलाई उद्धार गर्न थाल्यो। अनि त्यसपछि अनि हामी पहिलो लटमा गएर त्यहाँ आयौँ, साथीहरूसँग आइयो, सोझै मन्त्रीज्यूले बोलाउनु भएको थियो हामीलाई। अनि हामी 8जना टोली सोझै मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूले बोलाउनु भयो, त्यहाँ गयौँ। अनि अवस्था ब्रिफिङ गऱ्यौँ, बेलुकी राति सोझै त्यहाँ गयौँ।
गृहमन्त्रीकोमा जानुभयो?
होइन, अर्थमन्त्रीले बोलाउनु भएको थियो, उहाँ गएर उहाँहरूसँग सबै वस्तुस्थिति भन्यौँ।
ए
अनि उहाँहरूले पनि पुनर्जीवन प्राप्त गर्नु, जानुहोस्, आराम गर्नुहोस्, अब बाँकी कुरा भोलि गरौँ भन्नु। अब हामी आफन्तकोमा र हाम्रा बिरामीलाई भेट्न जाने हो। अब हामी चाहिँ
जस्तो हजुरहरूले चिनेका त्यहाँ चिनेका कतिजना त्यहाँ बेपत्ता हुनुभएको छ?
बिरामीहरू दुईजना,
धेरै हुन त्यहाँको मानवीय आँख सुन्नु, मानवीय चाहिँ ए
जस्तो अनि चिनेका मात्र मैले कुरा गरेको।
व्यवसायी पनि धेरै हामीले चिनेका हुन्।
व्यवसायी
अब त्यो
ए
हामीले चिनेका त अब
लेखाजोखै छैन।
है?
लेखा छैन, हामीले चिनेका त यस्तो नि त कर्मचारी 15जना, तपाईँको 100-150जना त व्यवसायी छ नि चिनेका, सँगै काम गरेका, ती सँगै यहाँ जोडिएका बसेका, कागजपत्र डकुमेन्ट ल्याउँछन्।
ए त्यहाँ जोडिएका, यो उसँग जोडिएको हुन्छ हो नि।
हामीले चाहिँ उनीहरूसँग दिनदिनै काम डकुमेन्ट पेस गर्ने सेवा गरे उनीहरू भए, सेवा दिने हामी भयौँ,
मालवस्तु छुटाउने
हो त नि।
मालवस्तु छुटाउने उनीहरू भए, हामीले गर्ने भयौँ। डकुमेन्ट दिन त्यो प्रत्येक दिन काम गरेका केटाहरू भएर 22-24 वर्षका केटाहरू, 50-28 वर्षका केटाहरू, ती सबै केटाहरू त्यो त छँदै छैनन् त्यहाँ त। त्यत्रो उसमा जम्मा 65जना जति 70जना जति मान्छे मात्रै हामी झुन्डसम्म, अरू कोही छँदै छैन त त्यहाँ
त्यहाँ जस्तो अब त्यहाँ मानव अलिकति मानिसहरूको सङ्ख्या मात्र बढ्यो कि त्यहाँ पशुपालन अथवा त्यहाँ खेती किसानी गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो?
छैन।
त्यो ए त्यहाँ स्पेसली त्यहाँ
खेती किसानी जग्गा छैन, त्यो तरकारी लगाउने अलिअलि थोरै छ। अनि लोकल
व्यावसायिक
व्यवसाय हो, व्यवसाय होटल मात्रै हो,
व्यवसाय नै बढी हो। अब त्यहाँ धन मालको त कुरै छोडिदिउँ, अब त्यहाँ
होटल व्यवसाय, होटल व्यवसाय
होटल मात्रै, बैङ्क र होटल अनि व्यवसायीहरू अनि मानसरोवर जाने मान्छेहरू त्यहाँ।
त है
तर त्यहाँ मान्छेको प्रत्येक दिन भिड लाग्छ, यो सिजन हो।
तीर्थयात्री।
मानव अब यतापट्टि त तपाईँ गोसाइकुण्ड, अब पर्सिको गोसाइकुण्ड, भोलिको गोसाइकुण्ड भयो भने गोसाइकुण्डको भिड यतापट्टि हुन्थ्यो भने टिमुरेतिर के अरे उता धुन्चेतिर उतापट्टि उसको मानसरोवरको एकदम भिड हुन्थ्यो।
जस्तो तपाईँसँग मैले यहाँ जस्तो अरू केही पनि रहन, दाइको त मोबाइल पनि छैन।
छैन, मैले सम्पर्कै गर्न पाएको छैन।
छैन, म छैन, हाम्रै मोबाइल
मैले सरको फोनबाट घरमा जानकारी गराएँ।
जस्तो हजुरको घरमा परिवारमा कसरी थाहा भइरहेछ अहिले?
4-5जना मोबाइल
मैले सरको उसबाट फोन हिजै गरिसकेँ।
ए फोन गरिसक्नुभयो? ए ल ल।
हाम्रा फोनमा यस्तो, हामीलाई उहाँलाई मलाई धेरै आफन्तहरूले फोन म्यासेज गर्नुभयो होइन, कसैको उठाउनै पाइएन, किनभने मन्त्रीज्यूले को सचिवज्यूको डी साहबहरूको जुन फोन आउँछ घटनाको बारेमा त्यो भन्दा भन्दा 8-10 फोन मिसिङ हुन्छ। अनि त्यसपछि कान्तिपुरको पत्रकार लौ भनिदिनु पर्यो भने घटना सूचित गर्नुपर्छ। अनि हामी 8-10जना त छौँ त्यहाँ, अनि त्यहाँ भन्दा भन्दै त्यो हुन्छ, फेरि अर्को पत्रकारको फोन आउँछ, त्यो भन्दा भन्दै त्यो मिसिङ हुन्छ। अनि त्यसपछि त्यही भएर मैले सबैसँग सम्पर्क हुनु भने फेसबुकमा एउटा स्ट्याटस आफू सूचित राखेँ मैले। धेरै आफन्तका फोन आएछन्, कसैको उठाउन बोल्न अब त्यो सम्भवै भएन। अब हामी अब आज
एकचोटि फेरि मैले यो उतै त्यहाँ जान्छु होइन, जस्तो अहिले तपाईँले सबभन्दा बढी प्रभावित क्षेत्र रसुवाको टिमुरे
टिमुरे गढी सबभन्दा गढीमा एउटा पनि माथि
गढी, गढी त टिमुरेभन्दा पनि माथि अझ।
घट्टे खोला
ए
घट्टे खोला र गढी र घट्टे रसुवा गढी भनेको ठ्याक्क बोर्डर मितेरी पुल भएको, त्यहाँ मेरो विचारमा कोही पनि मान्छे बाँचेनन्। त्यहाँ त बाँच्ने चाहिँ एकजना पनि बाँच्ने चान्स नै छैन। त्यहाँ माथि भाग्ने ठाउँ छैन, चट्टानी पहाड छ,
त्यहाँ भाग्ने ठाउँ
ए
तलको भाग सबै सोरेर लिएर गएको छ, त्यहाँको एउटा पनि बसेन। त्यहाँ करिब चाहिँ के अरे 300-400 हुन्थ्यो होला है मान्छे, बिहान 300-400 मान्छे हुन्थे, त्यहाँ एउटा पनि बसेन।
मान्छे, ओ my God.
त्यहाँबाट त्यो 3 किलोमिटरको बाटो टिमुरे बजारको बिचको दायाँ बायाँ पनि त्यहाँ बचे जस्तो लाग्दैन, किनभने माथि भाग्ने ठाउँै छैन, पहरो छ। त्यो त्यहाँमा हाम्रोमा पनि त्यो अफिस नजिकैको मान्छेहरू हामी चाहिँ जुन र त्यो भित्तो नजिक भएको हामी माथि फ्याट्ट भाग्यौँ, बुढाबुढी केटाकेटी सबै बगायो। किचनमा भएका, नुहाउँदै गरेका, पसलमा भएका तेर्सो मुख भाग्ने, त्यही मैले अघि भने नि यो पहिला गर्न भाग्ने अलमल गर्नेहरू सबै बगाइहाल्यो।
बगायो।
दायाँ बायाँ नसोचिकन अब जसको भाग्यले माथितिर जान त्यसलाई त्यो त्यतिखेर दिमागमा खेला पहाड भागो त्यो बाँच्यो, अरू भयो। त्यसपछि तलको त स्याफर बेसीतिर भयो त्यो एकदम।
तल स्याफ्रु बेसी, तल के अरे बेत्रावती
हामी उहाँ र म 10 देखि 15 सेकेन्डले हो, 10 फिट, हाम्रो 10 फिटको
10-15
हावाको धक्कासँगै हामी
दूरीमा हावाको धक्का पछि त्यो यस्तो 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 किसिमको ज्वारभाटा आएको थियो होइन, यस्तो किसिमको ज्वारभाटा यस्तो किसिमको मडाएर त्यो हामीले देखेर बल्ल भागेको, त्यो नजिकै नजिकै त्यो देखेर हामी भागेको हो।
भुमरी खेल्दै कतिपय त देख्दाखेरि अतालिनु भयो होला नि जस्तो होइन दाइ, किन भन्दाखेरि त्यो
होइन, हाम्रो खुट्टा नै चलेको थिएनन्, हाम्रो खुट्टा चलेकै थिएन, हामी हिँड्यो खुट्टा लडबडाएर
कता जाने, कता भाग्ने कि नभाग्ने, कता भाग्ने, कता भाग्ने।
भगवान्ले बचाउनु हो, तान्नु भयो।
अनि त्यो खर र त्यो ऊहरू भेटाउने बेलासम्म हामीले खरहरू अनि त्यसपछि गएर त्यो बाबियो साबियो भेटाउने नबेलाउने बेलासम्म यसो लतारिरहेको थियौँ। त्यो भेटेपछि त्यसलाई त्यसमा समातेर चार खुट्टा गरेर पाखोमा त्यसरी हिँडौँ, समातेर समात्यौँ।
ए पाखो उयो खर समाएर हिँड्ने हो, धन्न खरहरू रहेछ यति।
झुन्डिँदै जाने।
त्यो हावाले उभइरहेको थियो। अब त्यसपछि त अलिकति माथि गएर तल सुहा भएको थियो। त्यो त 15 सेकेन्डमा भाग्ने बच्यो, 15 सेकेन्डमा चाहिँ भित्तोमा पुग्ने कि 15देखि 20 सेकेन्ड होला त्यो जुन भित्तोको नयो त्यतिमा कुदेर भित्तोमा पुग्न सक्ने मान्छे बाँचे। 15-20 सेकेन्डको दुरीमा क्विक भित्तोमा नपुग्नु भएन, त्यो पुनर्जन्म भयो। हामीलाई पनि अब त्यो यता गए बाँचेलाई यो हो भनेर होइन, अब संजोग पऱ्यो त्यस्तो हो।
धन्य प्रभु। आज उहाँ हुन त त्यहाँ धेरै हजारौँ अब त्यो अज्ञात हुनुहुन्छ, तर त्यो मध्येबाट पनि हाम्रा भाग्यमानी दुईजना चण्डी गेलाल र प्रेम सुवेदी दाई भाग्यले बाँच्न सफल हुनुभएको छ होइन। र आज यसरी गफ गर्न पायौँ, कुराकानी गर्न पायौँ र यो म्यासेजहरूलाई सुनाउन पायौँ। बुढापाकाहरूले भन्नुहुन्थ्यो तीरको र भिरको भर हुँदैन अरे भनेर होइन, किनकि जहिले पनि यसको रूप परिवर्तन हुनसक्छ। अझ त पछिल्लो क्रममा हेर्ने भने, अझ विश्व मानचित्रमा हेर्ने भने, विश्वमा हेर्ने भने जुन किसिमको एउटा जलवायु परिवर्तनको कुरा छ र त्यसको पनि एउटा असर हुनसक्छ यो, किन भन्दाखेरि हाम्रो उत्सर्जन भएका चिजहरू यो संसारमा बम, गोला, बारुद होइन, अथवा हामीले प्रकृतिका विरुद्ध गरिने कुराहरू जो हामी गर्न नहुने कुराहरू गरिरहेका छौँ होइन, जुन किसिमको एउटा जनसङ्ख्या बढिरहेको छ अथवा जुन किसिमको हामीले प्रकृति विरुद्ध काम गरिरहेका छौँ त्यसको पनि एउटा असर पनि हुनसक्छ। यसरी अब हिमताल फुटेको होला अथवा कृत्रिम ताल फुटेको होला अथवा जे होस्, किनकि यो अति भयानक थियो र यी भाग्यले बाँचेका दुई दाजुभाइहरूसँग कुरा गर्न पाएको छु। ओके आदरणीय साथीहरू, यो भिडियो मार्फत तपाईँहरूलाई त्यहाँको त्यो घटनाक्रमको बारेमा, दुर्घटना होइन, घटनाक्रम के भन्ने त्यो दुर्घटना, त्यसलाई अब घटना भनौँ कि दुर्घटना, दुर्घटना हो त्यो, दुर्घटनाका बारेमा मैले कुराकानी गरिरहेको छु। दाइ, जस्तो हजुरलाई त्यहाँको मलाई सोध्न मन लाग्यो, त्यो प्रकृति, त्यो बाढीको प्रकृति कस्तो थियो दाइ, कस्तो किसिमले आयो होइन, कस्तो टाइपको थियो त्यसको आवाज, त्यसको त्यो वरिपरि आएको त्यो सिचुएसन दिमागले कन्ट्रोल गर्न भ्याउने टाइपको थियो थिएन, त्यसको आवाजले पनि मान्छेलाई हान्छ पहिले होइन, हावाका झोक्काहरू, त्यो अलिकति त्यो बाढीको स्वरूपको बारेमा बताइदिनु न।
सबैभन्दा पहिला त हामी अफिसमा काम गरिरहेको हुँदा भूकम्पको धक्का महसुस भयो हामीलाई। पहिला हल्लायो, हल्लाएपछि हामी भूकम्प भन्दै बाहिर निस्क्यौँ। बाहिर निस्केर हेर्दाखेरि हामीदेखि करिब 30देखि 40 मिटरको दूरीमा आकाशमा हामीले हेर्दा आकाशमा मड्यारिरहेको धुलो, धुवाँ र बलुवाको चाहिँ पुरै मेघ आकाशमा चाहिँ बढारिरहेको चाहिँ देख्यौँ।
ए माथि, ओ my God,
त्यस पछाडि हामीले अनि आवाज कानको जाली फुटाउने गरी गटर टङ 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 tongue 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 खालको आवाज आइरहेको थियो। हामी उँभोतिर हेऱ्यौँ, पहिरो हुनसक्छ यो, यस्तो धुलामे माथिबाट हामीभन्दा 200 मिटर माथि, हामी तल छौँ, 200 मिटर माथि चाहिँ धुलो धुवाको वेग हुँदाखेरि यो पक्कै पनि खोलोको बाढी होइन होला, पानी देखिएको थिएन त्यतिखेर।
तर ठम्याउनै सक्नु भएन। अब
माथि आकाशतिर चाहिँ के अरे त्यस्तो धुलामे देखिएको हुँदा हामी के अरे पहिरो हो कि माथिबाट पहिरो खसिरहेको छ कि आवाज पनि त्यस्तै छ भनेर हामी चाहिँ उँभो हेर्दाखेरि पहिरो देखिएन। अनि पक्कै पनि यो चाहिँ जे भए पनि हामीले अनुमानै नगरी पहिरो हो कि भुइँचालो हो कि होइन बाढी हो कि भनेर,
ए अझ मैले त दाइलाई फोन गरेको थिएँ, दाइले ज्वालामुखीको कारण पनि भन्नुभएको थियो होइन?
ज्वालामुखी हो कि के हो भनेर हामी अनुमानै नगरिकन को कता भागो को कता, त्यो दिमागले तत्कालीन अवस्थामा दिमागले जे अरायो होइन, त्यतिखेर चाहिँ हामी क्विक डिसिजन, सर्ट डिसिजन गरेर जो भित्तातिर चाहिँ भागेर माथि चढ्न सफल भयो ऊ मात्रै बाँचे। त्यस्तो अवस्था थियो जहाँ चाहिँ के अरे अगाडि अगाडि तुफान आइरहेको छ, अगाडि अगाडि तुफान आइरहेको छ, हावाको वेगले मान्छे उडाउने आएको छ, घरका छानाहरू चाहिँ उडाएर कहाँ पुर्याएको छ, त्यसको 30-35 मिटर पछाडि चाहिँ अनि पानीको वेग भेल होइन आइरहेको छ।
ए बल्ल पानी भेल।
यति कारुणिक दृश्य, जबकि त्यो खोलाको सतहदेखि 100देखि 150 मिटर माथि भएको बस्तीमा आज चाहिँ एउटा घर जत्रा चाहिँ ढुङ्गाहरू ल्याएर चाहिँ थुपारेको छ। त्यो कसरी ल्यायो होला त्यत्रा ढुङ्गाहरू, विशाल विशाल ढुङ्गाहरू, एउटा 3 तले घर जत्रा ढुङ्गाहरू चाहिँ आज त्यहाँ ल्याएर थुपारेको छ।
अब
त्यो कल्पनाभन्दा बाहिरको कुरा।
त्यसको आवाज कस्तो थियो? आवाज कस्तो थियो त्यो भेलको
आवाज चाहिँ के अरे त्यो सुनि नसक्नु, अत्यन्तै ठुलो, अत्यन्तै भयङ्कर
थर्क्यो, सबै थर्क्यो, त्यो जमिन थर्क्यो।
बनेको?
थर्किरहेको गडङ डङ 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 खालको चाहिँ ठुलो आवाजमा चाहिँ खोलो आएको थियो। त्यो प्रलयकारी थियो, विनाशकारी थियो। वास्तवमै त्यो त्यहाँको अवस्था हेर्दाखेरि त्यही चाहिँ तलसम्म त्यही लेभलको तलसम्म आइसकेको थियो। त्यो गति घटेको थिएन भने वास्तवमा समतल क्षेत्रमा पनि केही बाँकी राखेन भनेर हामीले अनुमान गरेका थियौँ। तर त्यहाँदेखि यहाँ तल 40-50 किलोमिटर तलसम्म झर्दाखेरि त्यसको वेग पनि कम भएछ। समतल ठाउँमा आइसके पछाडि सोचेभन्दा कम क्षति पुर्याएको तल्लो भेगमा, तर माथिल्लो भेगमा चाहिँ धनजनको कति क्षति भयो भनेर अहिले अनुमान गर्न सक्ने अवस्था छैन मित्र,
कहिले यकिन हुन्न, त्यहाँ
कस्तो कस्तो बिड है।
अनुमान गर्न सक्ने अवस्था छैन मित्र।
मानिसको क्षति कहिले यकिन हुनै सक्दैन, कसैले गर्नै सक्दैन। किनभने माथि लगभग चाहिँ तपाईँको 1000-1500 माथि गढीमा हुन्थे, अनि तल चाहिँ 2500 मान्छे हुन्थे। अब त्यहाँ कुनै मान्छेको ठेगाना थाहा पाइन्न, मान्छे भेटिँदैन। कुनै मान्छे भेटियो भने त्यसको त्यो मान्छेको स्वरूपै हुन्न, किनभने त्यो सबैले चार मान्छेको भइसकेको हुन्छ। त्यो भएर मान्छे जो सम्पर्कमा छैनन् नभएका बग्यो होलान् भन्ने हो। त्यहाँ मान्छेको सङ्ख्या यकिन हुँदै हुँदैन, गर्नै सकिँदैन। त्यो सम्पत्तिको यकिन पनि हुन्न, अनुमान हो भयो त्यहाँ होइन।
जस कम्तीमा पनि 8-10 हजार भन्दा बढी, 10,000 भन्दा
मान्छे तलसम्म आउँदा भयो होला, तलसम्म आउँदा त्यो माथि त त्यत्रो भएन, तलसम्म आउँदा भएको होला।
तलसम्म आउँदा,
होइन। तपाईँहरूको पनि माथि 300, 3,000 मान्छे टिमुरेमी क्षेत्रमा, त्योभन्दा माथि अब कति थियो, बेत्रावतीसम्म कति थियो, के अरे स्याफ्रुबेसमा कति थियो, हेर्दाखेरि त मान्छेहरूको त
त्यो कहिले किन त्यो त्यो गरेर त भयो, त्यो भयो, त्यो भयो, भयो, भयो।
त्योभन्दा धेरै छ, त्योभन्दा धेरै हो।
एउटा सङ्ख्या त आकलन त नर्मल्ली हेर्दाखेरि त
यो जीवनमा उहाँले हामीले जीवनमा चाहिँ आफ्नो यति नजिकको साथीहरू एकैचोटि यति गुमाएको र अनि त्यसपछि गएर त्यो त्यस्तो किसिम भयो हामीले देखेको छैनौँ। फेरि
जस्तो पहिला के सम्झनु भयो दाइ, जब तपाईँ भित्तामा जानुभयो सबभन्दा पहिला तपाईँको दिलमा जब त्यो फर्को झाङ समाएर तपाईँहरू ला अब त बाँच्यौँ भन्ने शब्द त्यो कि अझै पनि मर्छु नि भन्ने थियो, अथवा पहिला के सम्झनु भयो?
होइन, मलाई त के भयो भने उहाँ र म संजोग कस्तो भयो, उहाँ र म यो वर्ष हामी उहाँले नै आमा गुमाएको वर्ष, मैले नै आमा गुमाएको वर्ष, हामी
ए
मेरो आमा गुमेको 15 दिन मात्रै भएको
दुइटैको 15 दिन मात्रै भएछ।
जम्मा
थियो, अस्तिको दिन मात्रै पुगेको थियो त्यहाँ, अस्तिको दिन।
हामी दुइटैले आमा गुमाएको, हामी दुइटै टुरा यही वर्ष टुरा भएको, 3-4 महिना मेरो आमा गुमाएको हो। मैले त्यहाँ गइसकेपछि चाहिँ आमा पछि मेरो जीवन लेखेको रहेछ धेरै, आमा सँगसँगै मलाई जान लेखेको रहेछ। आमा र म लगभग अगाडि पछाडि रहेछ होला भनेर मैले त त्यो उ गरेको थिएँ होइन। आमालाई सम्झेँ, हामी दुइटै टुरा पनि यो भर्खरै भएको, त्यो संजोगले त्यो भइयो। अनि आउने बाटोमा पनि अब उहाँ नि आफन्त सबै हुनुहुन्थ्यो। हेर्नुहोस् तपाईँले पनि अब बाहिर लसुन प्याज खानुहुन्न, आसोज बार्नुपर्छ, मेरो घरमा आसोज शुद्धाशुद्धि हुन्छ। अब हामी दुइटै दुखालु मान्छे हो, ड्रेस फेरि पनि भनेर अनि उहाँ हामी खानपिन मिल्ने भएको हुनाले हामी बेलुकी अन्यत्र साथीहरू त सबै हुने भए, अनि हाम्रोमा जाउने यतातिर आइयो।
यता आउनुभयो।
हामी दुखी पनि हो, यो वर्ष दुखी हामी कसो चाहिँ आमासँग सँगसँगै धेरै जीवन रहन्छ, आमाको जीवन धेरै जीवन रहन्छ भन्ने सोचेँ मैले। संजोगले पुनर्जीवन प्राप्त गर्यो, त्यो पनि सम्झ्यो।
त्यहाँ देखेका तपाईँले देखेका मान्छेहरूको अवस्था, जस्तो बाँचेका मान्छेहरू माथि भाग्यले बाँचेका भन्छु म त होइन, भगवान्ले बचाउनु भएको त्यो पाखाहरूमा त्यो बाँचेका भाग्यले बाँचेकाहरूको त्यो एउटा अवस्था सिचुएसन त्यो अहिले यसो सम्झनु त कस्तो थियो त्यहाँ के?
यस्तो नि होइन, त्यहाँको अवस्था त भन्नुहुन्छ भने हामी बाँच्यौँ, हाम्रो सबै बाँच्यो।
ए
मेरो किन म काठमाडौँ आएदेखि मेरो परिवार सम्पत्ति सबै कुरो मेरो बच्यो, उहाँ बच्नु त त्यहाँ त्यो थिएन नि त। त्यहाँ त एउटा बचेको छ घर,
सबै बाँचेको छ।
अरू घरका परिवार सबै गुमाएको छ
आरसिसी घर 2 तला 3 तला घर गुमाएको छन्, सम्पत्ति गुमायो।
नै मैले भनेको त्यहाँ माथि जो बाँचेर दौडिएका बाँचेकाहरूको मान्छे थिए, कस्ता
हो, बेहोस अवस्थामा
के रोएका, बेहोस भएका, रोएका, छटपटाएका, छाती पिटेका, उ गरेका मान्छे थिए अरू।
थिए के?
हामी के थियो भने उद्धारको पर्खाइमा उद्धार आउँदा बित्तिकै उनीहरूको पीडाले हामीलाई पीडा भएको, उनीहरू हाम्रा साथी गुमेका साथीको पीडा हामीलाई थियो। व्यक्तिगत ऊभन्दा पनि हामीलाई हाम्रै साथी गुमेका 15जना चाहिँ तपाईँ आधा घन्टा अगाडि चिया खाएका गफरेका साथीहरू, सँगै बसेका गफरेका साथीहरू गुमेको देख्दाखेरि, तर त्यहाँको खास गरिकन अब 5-7 जना छन् मान्छेहरू, एकजना मान्छे बचेको छ, स्थानीयहरू 2-3 तलाका घर स्वाहा भएछन्,
स्थानीयहरूको हकमा
त्यहाँ त सबै कोही नुहाउँदा नुहाउँदै, कोही नुहाउ, कोही बगे, कोही नुहाउँदा नुहाउँदै पनि पाखातिर गएर बाँचे होलान्, कोही टोयलेट।
दुईजना बचेको स्वाहा भएछन्, सडक साफ भए। तिनीहरू हाम्रोभन्दा त असङ्ख्य पीडा उनीहरूलाई छैन। उनीहरूको पीडा भनेको त त्यो कल्पना गरी साध्यै छैन उनीहरूको पीडा त।
खुट्टा पक्रिँदै भएको छन्। हामी अगाडि मेरो खुट्टामा झुन्डिरहेको थिएँ, म खरको खुट्टामा झुन्डिएको छु, उनीहरू चाहिँ मुनि भएका चाहिँ खुट्टामा
ए तपाईँको खुट्टामा उनीहरू
दौड्न सकेको छैन क्या, त्यो
तानेर चाहिँ अनि उ गरिरहेका छन्।
त जिउले काम त गरिरहेछ है,
खुट्टा लटपट्यायो क्या, लटपट्यायो खुट्टा माथि चलेन के,
कोही लटपट्याएर त्यो माथि आएका पनि लडेर उधै झरेका छन्,
मऱ्यो तिनीहरू।
चलेन कि खुट्टा, त्यो चलेन क्या, घिसारिएको सबै घिसारिएर गएको, त्यो खुट्टा चलेन, खुट्टाले कामै प्यारालाइसिस जस्तो भयो कि खुट्टाहरू माथि हिँड्न सकिएन।
तिनीहरू मरेका छन्।
हामी त्यो आत्तिएर नजिक नजिक आएको छ नि त, अनि त्यो आत्मा हामीले अलिकति छुन खोज्या भए हामी होपलेस भइहाल्यो, बेहोस भइन्थ्यो। अब अलिकति 10-15 फिटको दुरीमा भएको हुनाले लतारिँदै लतारिँदै घिसारिँदै गइयो हामी र अब पुनर्जीवन प्राप्त गर्यो। आज रातभरि सुत्न सकिएन। त्यत्र 15 जना साथीहरूको अवस्था के छ त्यसले पीडा दिएको छ। त्यहाँका 15 जना साथी त हाम्रा स्टाफो भए त 50-60 जना त हामी सँगसँगै खेलेका साथी छन् त्यहाँ। ती साथीहरूले गर्दाखेरि हामी त्यसैमा दिनभरि अहिलेसम्म त्यसैमा छौँ। अब फेरि जाने हस्पिटलमा जाने साथीहरूलाई भेट्न।
फेरि पनि हार्दिक हार्दिक बधाई भन्छु मैले, किनकि नयाँ जीवन पाउनु भएको छ, नयाँ जन्म भएको छ। अब यो नयाँ जीवन पाइयो भने खुसी मनाउने अवस्था पनि छैन, किनकि हाम्रै अगाडि हजारौँ मान्छेहरू बगिरहनु भएको छ, अज्ञात हुनुहुन्छ, धेरैका लासहरू कोही नारायणीमा होइन, तल त्रिवेणीसम्म त्यो किनारहरूमा लासहरू छ, रुखमा जेलिएको छ, पानीले फालेको छ भन्ने छ, विभिन्न किसिमका दृश्यहरू देखिएको छ। र यही बेलामा हेऱ्यो हिजो चितवनको एउटा घटनाले झनै मुटु छिया छिया बनाएको छ, सँगै लास बगेको छ, सँगै ग्यास बगेको छ, सँगै अन्य कुराहरू बगेको छ, तर मान्छेहरूले लास पन्छाएर ग्यास टिपेको छ। त्यो यस्ता यी कुराहरू ठिक छ, त्यो पनि ठिक हो। कतिपय एकातिर बगे पनि अर्कातिर त्यो कसैको लागि सहारा बनोस्, राम्रो कुरा हो, त्यसलाई नराम्रो रूपमा नलिउँ, तर पनि सँगै बसेको लासलाई पहिला तान्नुपर्ने हो नि त, होइन त? किनकि प्रायोरिटी, प्राथमिकता भन्ने कुरा के हुन्छ, त्यस कारण मानवीयता सबभन्दा पहिलो नम्बरमा आउँछ, पहिला त्यसको ख्याल गरौँ। दाइ अब के भन्नुहुन्छ, जस्तो अब त्यहाँ धेरै तपाईँकै साथीहरू कतिपय अझ त्यहीँ हुनुहुन्छ, कतिपय आहतमा हुनुहुन्छ, बाँचेकाहरू आफ्नो परिवार सम्झेर एकदमै विडम्बनापूर्ण अवस्था छ। देश परदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई सहयोगका लागि अथवा होइन केही भन्ने केही भनाइ छ कि, अथवा त्यहाँहरूलाई त्यहाँ अलिकति अन्त्यमा के भनाइराखिदिनुहोस् न दाइ।
यस्तो छ हेर्नु, त्यहाँ चाहिँ लगभग महिनाको 2 लाख 3 लाख भाडा खाने पनि थिए। दुईवटा तिनवटा घर हाम्रै घरबेटीको टिमुरे गेस्ट हाउसमा हामी बस्थ्यौँ। टिमुरे गेस्ट हाउसका चाहिँ दुईवटा घर थिए, लगभग 2-3 लाख महिनाको भाडा उहाँले खानुहुन्थ्यो। तल होटल थियो, माथि सबै हामीले चाहिँ भाडामा बसेका थियौँ। ती दुइटै घर छैन, त्यहाँ बगर छ। अब एकजना मात्र मान्छे हामीले देख्यौँ बचेको, अब अरू हामीले सूचना पनि थाहा पाएको छैनौँ। त्यत्रो सम्पत्ति पनि जाने, एकजना मान्छे मात्र बच्ने, अब उहाँको मनस्थिति कसरी होला रहला होइन, यसो अन्दाज गरौँ। हामी बिहानसँगै मर्निङ वाक गर्ने साथीहरू छैनन् अब धेरै। अब त्यो सधैँ हिजै हामीले चिया खाएको चाहिँ चिया खाएको फोन गरेका दुई तिनजना साथीलाई मैले 10 मिनट 15 मिनट फोन गरेका चिया खाएका साथीहरू छैनन्। अरू कुरा के, हाम्रो पाङ्क रोड सम्पर्क समाजको अनलाइन मिटिङमा तपाईँ हामी जोडिएको 10 मिनटपछि भूकम्प आयो। 10 मिनट अगाडि म अनलाइन मिटिङमा जोडिएर उहीँ रसवाट गर्दै थिएँ।
हो हो
म अफिसमा चाहिँ काम पऱ्यो है, तपाईँले कुरा गर्दै गर्नुहोस्, अब पर्सिको 30 कार्यक्रममा तपाईँले कुरा गर्दै गर्नुहोस्, म चाहिँ अफिसमा काम पऱ्यो, पछि चाहिँ त्यो सूचना के हुन्छ पछि गर्छु भने 15 मिनटपछि चाहिँ त्यस्तो अवस्था भयो।
हो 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 त्यस्तो भयो।
त्यही भएर क्षण क्षणमा साथीहरू सबै अस्ति यहाँबाट जाँदाखेरि हामी सँगै एउटै गाडीमा अस्ति सोमबारको दिन चाहिँ मङ्गलबारको दिन म टिमुरे गएको, टिम जाँदाखेरि सँगै गएको साथीहरू चाहिँ अब सम्पर्कविहीन हुनुहुन्छ, बेलुकी सँगै खाएको साथी सम्पर्कविहीन हुनुहुन्छ, मर्निङ वाक गरेको साथीहरू बिहान चिया सँगै बसेर खाएको 10 मिनट अगाडि चाहिँ गफ गरेका साथीहरू, यसरी नै बसेका साथीहरू सम्पर्कविहीन हुँदाखेरि चाहिँ जीवन के रहेछ त नि, क्षणभरमा हामी पनि 10 देखि 15 सेकेन्डले बाँचेको, लतारिएर बाँचेको हामी र उहाँहरू त्यसरी बगेको देख्दाखेरि अहिले यसो हेर्दाखेरि संसारमा केही पनि रहेछ, यो अहिले शून्यताबाट भर्खरै उठे जस्तो छौँ हामी अहिले, त्यो त्यस्तो छ। हेर्नु यो केही भन्नै सके दिमागले आएर राति निदाइएको पनि छैन। अब ती परिवार मेरो मोबाइल अफ छ, अब हिजो दिउँसो पनि 1-1.5 घन्टा फोन आएर अफ भयो। धेरैका अहिले खुब धेरैका फोन म्यासेज आफन्तहरूको यति आएको रहेछ, कसैलाई रिप्लाई गर्न भ्याइएन होइन।
जस्तो यहाँ मैले अलिकति सोध्नु, त्यहाँ रातहरू पुगिसक्यो, त्यहाँ खाने अवस्था के छ त्यहाँको बचेकोहरूले त्यहाँ पाखामा बस्ने
होइन 2 बजे हामीलाई चाहिँ हेलिकप्टरले चाउ चाउ बिस्कुट र पानी फालिदिएको थियो, अनि टेन्ट दुईवटा टेन्ट फालिदिएको थियो त्यहाँ। अनि त्यसपछि अर्को रेस्क्युमा चाहिँ ल तपाईँहरू यतिजना आउनुहोस् भनेर त्यहाँ नेम लिस्ट रहेछ, हाम्रो नाम गरेर हामी 8 जनाको नाम बोला हामी त्यसमा चढिहाल्यौँ। अनि त्यसपछि गएर अब यो अर्को लटमा अर्को
भन्नाले विशेष गरी काठमाडौँ आउनेहरू त्यहाँ घर नभएर अथवा त्यहीँ बस्नु नबस्नेहरू बाहिरबाट गएका कर्मचारीहरू बढी हुनुहुन्छ, काठमाडौँतिर बढी आउनु।
त्यो त्यहाँ त केही छैन। अब त्यहाँ 15 छैन गाउँ पनि छैन, 15-16 kilometre चाहिँ सबै बगर हो।
त्यहाँ गाउँहरू सम्पर्कमा नजिकै गाउँहरू पनि छैन। ओ my God.
त्यहाँ यातायात हुन्छ नि, हेलिकप्टरबाट उद्धार बाहेक त्यहाँ अर्को विकल्प छैन। हेलिकप्टर लगेर खाने, हेलिकप्टरले उद्धार गर्ने बाहेक अर्को त्यहाँ केही पनि छैन।
अझै पनि त्यहाँ मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ त्यहाँ लगभग चाहिँ 50-60 जना मान्छेहरू हुनुहुन्थ्यो हिजो साँझसम्म।
जस्तो मैले के सुनिरहेको छु भने, जस्तो हाम्रो बिचमा पनि के छलफल भइरहेको छ भने, हामीहरू के भयो भने जाउँ चाउचाउ बिस्कुटहरू अथवा के लिएर हामीहरू त्यहाँ जाउँ, केही एउटा रातको जम्मा जाउँ उद्धारमा, त्यस्तो कहीँ कतै भयो भने हामीहरू कहीँ पाखामा हुनुहुन्छ होला, उहाँहरूलाई पनि अर्को सुरक्षित गाउँमा अथवा ठाउँमा लैजाउँ, हामी जाउँ भन्ने किसिमका कुराहरू पनि सुन्यो।
छैन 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 छैन, सम्भव होइन, सम्भव छैन।
त्यहाँ कन्डिसन के छ, सरकारले दिएको छ कि छैन, के छ यसका बारे?
त्यहाँ सम्भव किन छैन भने हेलिकप्टर बाहेक अर्को माध्यमै छैन।
ए
त्यहाँ बाटो दुईतिरको रोड ताछेको छ, त्यहाँ कुनै बाटो कहीँ कतै जङ्गल छ, पहाड र जङ्गल, बाटो ताछेको छ। त्यहाँ मानव बस्ती भन्ने पनि जिरो भइहाल्यो, बाटो पनि छैन।
सडक हुने कुरै भएन।
त्यहाँ हेलिकप्टर मात्रै, त्यहाँका मान्छेले हेलिकप्टर ल्याउने, हेलिकप्टर गर्ने बाहेक अर्को उपाय त्यहाँ केही छँदै छैन। त्यहाँ केही पनि छैन। हेलिकप्टर
अब हामीले सहयोग गर्न पऱ्यो सरकारी उसमा मात्र।
सरकारी उसबाट हो, हेलिकप्टर बाहेक अर्को कुनै उद्धार राहत केही पनि छैन त्यहाँ, सक्दै सकिँदैन। तल चाहिँ अब हाम्रो अब सयौँ मान्छेको ज्यान गयो।
कतिको छिटो रात र उद्धार कतिको छिटो हुन सक्यो जस्तो लाग्यो?
होइन, आउनु चाहिँ त्यो आधा घन्टा एक घन्टा होला, करिब एक घन्टापछि दुईवटा हेलिकप्टर आएर सरर त्यो हेरेर गयो।
हेऱ्यो।
अनि पछि आएर तल दुई तिनवटाले चाहिँ तल छेउछेउमा बसे हेरेर त्यहाँ मान्छेहरूलाई तान्दै लाँदै गरे। अब त्यहाँ चाहिँ ओसार्दै गरे, कसलाई लग्यो के गरेर थाहा भएन। त्यहाँ जस केही मान्छेलाई ओसारे। हामीले के भन्छ पहिला अब चाहिँ बिरामीहरूलाई लाने हो भने अनि 2 बजीसम्म उनीहरूले त्यसो गरे, त्यहाँबाट अब तल नुवाकोटसम्म त्यसरी गरे होलान्। अनि 2 बजेपछि हामीलाई अनि चाउचाउ बिस्कुट चाहिँ हामीलाई पानी फालिदिए। अनि त्यसपछि हामीलाई उद्धार गर्न थाले। हामीलाई त्यहाँबाट नुवाकोट ल्यायो रेस्क्यु गरेर आर्मी क्याम्पमा, त्यहाँ हाम्रो स्वास्थ्य परीक्षण गर्यो। स्वास्थ्य परीक्षण गरिसकेपछि हामीलाई तपाईँहरूको सामान्य छ अवस्था भनेर अलि बिरामीलाई त्यहीँ सुताउने सलाइन दिने सबै गऱ्यो।
ए
हामीलाई स्वास्थ्य परीक्षण सामान्य छ भनेपछि हाम्रो रेकर्ड राखेर हामीलाई बाहिर पठाइदियो। अनि हामी गाडी रेकर्ड के अरे रिजर्भ गरेर काठमाडौँ।
थोरै थोरै म बोलेँ।
जस अब प्लिज।
म चाहिँ त्यो बाढी आइसके पछाडि हामी जहाँ थियौँ त्यसको आधी घन्टा पछाडि चाहिँ तल खोलाको लेभल देख्न थाल्यो। त्यहाँको क्रमशः त्यो धुवाँ धुलोहरूको चाहिँ घटिसके पछाडि खोलाको लेभल देखेसके पछाडि हामी तल झऱ्यौँ, जहाँ बाढी अन्तिम बिन्दु थियो, आएको थियो, लेभल थियो, त्यहाँ झऱ्यौँ।
त्यहाँ झर्नुभयो?
त्यहाँ झर्दाखेरि हाम्रा दुईजना साथीहरू भित्तामा, हाम्रै स्टाफहरू भित्तामा चाहिँ यसरी आधी जिउ पुरिएको अवस्थामा भित्तामा चाहिँ यसरी ठाडो, जब संयोगवश बाँच्नु रहेछ, उहाँहरू ढल्नु भएको थिएन, ढलेको भएदेखि त्यहीँ हुनुहुन्थ्यो।
ए
अनि हामी लगायत अरू व्यवसायी साथीहरू जो बलियो हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले चाहिँ भित्तामा भएकोले के अरे खोतलेर पन्साएर चाहिँ के अरे उहाँहरूलाई तानेर निकाल्यौँ साइडमा।
उहाँहरू जीवित हुनुहुन्थ्यो? ओ my God, धन्य प्रभु।
त्यस्तै अरू पनि 8-10 जना घाइतेहरू छटपटाइरहेका थिए, उनीहरूलाई पनि हामीले भित्तैमा भएकोलाई उँधो जान सक्ने अवस्था थिएन, पुरै लेदोले भरिएको, हामी डुबिहाल्थ्यौँ, सबै डुबिन्थ्यो।
त्यो लेदोमा फेरि हिँड्न सकिँदैन।
तर भित्ता डिलबाट चाहिँ के अरे जसलाई तानेर चाहिँ ल्याउन सकिन्थ्यो, सक्ने जति चाहिँ हामीले तान्यौँ। कतिपय त्यसको तत्कालै सेनाको हेलिकप्टर गएर उनीहरूले चाहिँ झुन्डिएर बिचमा छटपटाइरहेका मान्छेहरूलाई उद्धार गरेको अवस्था पनि थियो। र पछि हामीले हेर्दाखेरि चाहिँ बिचतिर यत्रतत्र छरपष्ट लासहरू मात्रै देखिन्थ्यो।
त्यो बगरमा
त्यो बगरमा हिलोमा चाहिँ माथि चाहिँ माछा उ गरे जस्तो, लडे जस्तो, मरेको माछा लडे जस्तो लासहरू यत्रतत्र छरिएर रहेको अवस्था थियो।
त्यो चिनिने अवस्थामा थियो कि थिएन? थिएन
चिनिने अवस्थामा थिएन, नाङ्गो शरीर थियो होइन, चिनिने अवस्थामा थिएन, पहिचान गर्न सक्ने अवस्थामा थिएन।
लासहरू।
त्यस्तो कारुणिक दृश्य त्यो हामीले चाहिँ जीवनमा अहिलेसम्म नभोगेको, कसैले पनि नभोगेको, यो इतिहासमै यस्तो घटना प्रत्यक्ष हामी आँखाले देख्न सक्दैनौँ होला, त्यस्तो लागिरहेको छ।
साँच्चै यस्तो दुर्दा यो यस्तो किसिमको यो प्रलयबाट बचेर आउनु भएको छ। तपाईँहरूलाई फेरि पनि बधाई नयाँ जीवनको लागि। र नआत्तिनुहोस् अब होइन, किनभने तपाईँको मनमा खेलिरहेको छ, मनमा कुरा खेलिएको छ, दिमागमा खेलिएको छ, आँखामा चित्र आइरहेको हुन्छ होइन। एकदम अब कन्ट्रोल गर्नु होला, किनकि मोटिभेसन पनि आवश्यक छ।
हस् हस् हस्,
र त्यहाँ जति पनि हुनुहुन्छ बरु कसरी मोटिभेसन गर्न सकिन्छ, बरु त्यहाँ कसरी राहत उद्धार पुर्याउन सकिन्छ त्यो बारेमा अब सोचौँ। हजुरले गर्नुहोस्, हामीलाई भनिदिनुहोस्, हामी कहाँ कहाँलाई भन्नुपर्छ बरु भन्छौँ र त्यहाँ बरु जान्छौँ होइन। अब जति बस्नु भएको छ, किनकि अब बरु त्यो घाइतेहरूलाई छिटो उद्धार गर्नु, लासहरू सङ्कलन गर्नु र त्यहाँ बचेकाहरूलाई उनीहरूलाई खाना लाउन राम्रो पुर्याउन सके नै अहिलेको प्रमुख प्राथमिकता त्यही नै हो दाइ होइन। त्यस कारण तपाईँलाई फेरि पनि बधाई, यो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद हजुरलाई पनि है।
ल
ल
हुन्छ भाइ।
जस अब तपाईँहरूसँगको सबै कुराहरू त्यहाँको इन्फर्मेसनहरू दिनुभएको छ होइन, लगभग आफन्तहरूले पनि थाहा पाउनु भएको छ। यस्तै नै अवस्था छ। त्यस कारण प्रकृतिलाई फेरि अन्त्यमा जाँदा जाँदै भन्छौँ होइन, प्रकृति अनुसार बाँचौँ। अब एउटा शिक्षा पनि धेरै तिरतिर धेरै भिडतिर हामीहरू नपेलियौँ, नजाउँ, किनकि जुन कुनै बेला पनि यसै त जहाँ पनि सम्मो भिड पाखो भन्न पनि परेन होइन, तैपनि अझ बढी तिरको र भिरको भर हुँदैन रे। सकभर यी चिजहरूबाट बच्ने कोसिस गरौँ। राज्यले बनाउने संरचनाहरू पनि सकभर बरु 6 महिना वर्ष दिन 2 वर्ष ढिलो होस्, तर अलि सुगम र राम्रो ठाउँबाट त्यो एउटा बस्ती अथवा बाटोघाटो अथवा सेवा सुविधाहरू त्यसलाई पुर्याइयोस्, त्यो भयो भने सजिलो हुन्छ। र तिर र भिरमा सकभर बस्ती नबसाल्न राज्यलाई हाम्रो तर्फबाट पनि आग्रह होइन दाइ।
हो हो नि, हो नि,
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्।